दर्शकवृन्द नमस्कार, म नवराज चालिसे। आजको नियमित प्रस्तुति इस्यु अफ the डेमा स्वागत छ। यति बेला नागरिकता विधेयकले निकै चर्चा परिचर्चा पाइरहेको छ। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले नेपाल नागरिकता पहिलो संशोधन अध्यादेश 2078 जारी गर्नुभएपछि यति बेला प्रतिपक्षी दलहरूले यसको निकै ठुलो विरोध गरिरहेको अवस्था छ र नागरिक समाजमा पनि टीका टिप्पणी भइरहेको छ। सरकारले संसद नभएको बेलामा राष्ट्रिय महत्त्वको विषयलाई अध्यादेश मार्फत कसुक ल्यायो भन्ने कुरा छ र यतिखेर प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो आफ्नो सत्ता चाहिँ स्वार्थको लागि, एउटा राजनीतिक स्वार्थको लागि नागरिकता विधेयकलाई पारित गर्नुभयो, जारी गर्नुभयो भन्ने कुरा यतिखेर चर्चा परिचर्चा भइरहँदा यो नागरिकता विधेयकसँग जोडिएका विवादास्पद विषयहरू के के छन् त? वास्तवमा नागरिकता विधेयकसँग जोडिएका विभिन्न पक्ष विपक्षका आवाजहरू अहिले आइरहेका छन्। यतिखेर यो नागरिकता विधेयकले कसलाई फाइदा पुग्छ या यो कसको स्वार्थमा ल्याइयो भन्ने टीका टिप्पणी भइरहेको छ र नेपालको भू राजनीतिमा पछिल्लो दिनहरूमा दुई छिमेकी मुलुकहरूको नि आफ्नो खालको स्वार्थहरू रहेको छ र विदेशीको इसारामा वा कसैको इसारामा कसैको स्वार्थमा ल्याइयो र नागरिकता विधेयक चाहिँ एउटा विधेयक संसदले पास गर्न नसकेको अवस्थामा संसदलाई छलेर यतिखेर प्रधानमन्त्री र राष्ट्रपतिले यो विधेयक जारी गर्नुभयो भनेर जुन खालको टीका टिप्पणी भइरहेको छ, वास्तवमा यो कुरा के हो त? आम नागरिक समाज यो विषय जान्न खोजिरहेको छ। आज हामी यही विषयमा छलफल, विचार विमर्श गर्न गइरहेको छौँ। यो विधेयक पछाडिका स्वार्थ उद्देश्यहरू के के छन्, यसमा कस्ता कस्ता पक्षहरू जो विदेशीको स्वार्थमा र सत्ता राजनीतिमा जोडिएर पनि आइरहेका छन् भन्ने कुरा आइरहेको छ। यिनै विषयमा आज हामी इस्यु अफ the डेमा छलफल गर्न गइरहेका छौँ। हामीसँग जोडिनु भएको छ राजनीतिक विश्लेषक बिजयकान्त कर्ण र प्रदेश नम्बर 2 का महान्यायाधिवक्ता दिपेन्द्र झा। अहिले हामी उहाँहरूसँग छलफल गर्नेछौँ र छलफलको क्रममा अहिले हामीसँग जोडिनु भएको छ प्रदेश नम्बर 2 का महान्यायाधिवक्ता दिपेन्द्र झा। यहाँलाई स्वागत छ। महान्याधिवक्ताज्यू, यहाँलाई स्वागत छ।
धन्यवाद।
र विशेष गरेर यतिखेर मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिज्यूले जसरी यो नागरिकता विधेयकलाई चाहिँ संशोधन विधेयक अध्यादेश 2078लाई जारी गर्नुभएको छ, यस पछाडिका कारण, उद्देश्य र सान्दर्भिकता अझ स्पष्ट हुन सकिरहेको छैन। यसको विरोध निकै भइरहेको छ। यस पछाडिको कारण र यो विधेयकसँग जोडिएका केही विषयवस्तुहरूलाई स्पष्ट गर्नु न सर।
एउटा कुरा के छ भने दुई खालका धारहरू देखिन्छ हैन। एक खालको के देखिन्छ भने यो चाहिँ यसले राष्ट्रघात गर्छ भन्ने एक खालको धार छ। अर्को चाहिँ यसले चाहिँ एकदम खुसियालीको विषय, एकदम उत्साहको विषय भन्ने खालको अर्को पनि यो दुईटै धार उपयुक्त होइन। यो दुईटै धार किन उपयुक्त होइन भन्दाखेरि यो अध्यादेशले केही नयाँ कुरो गरेको छैन, बरु संविधानको धारा 11 को उपधारा 3 र उपधारा 5 को लाई कपी पेस्ट गरेर अध्यादेशमा राखेको छ। भनेको संविधानकै विषयलाई यसले रिइन्फोर्स गर्न खोजेको छ। जसले यसलाई चाहिँ राष्ट्रियतासँग जोडेर हेरेको छ, या त त्यो मान्छेले संविधान बुझ्दैन अथवा संविधान पढेको छैन अथवा आफ्नै संविधानलाई उसले भने त्यसमा नयाँ केही कुरो छैन। 11, 3 र 5 लाई कपी गरेर पेस्ट गरिदिए।
हजुर दर्शकवृन्द, यतिखेर मुलुकमा नागरिकता विधेयकको विषय निकै चर्चा पाइरहेको छ र राष्ट्रपति विद्यादेवी भण्डारीले नेपाल नागरिकता पहिलो संशोधन अध्यादेश 2078 जारी गर्नुभएपछि यो विधेयकसँग जोडिएका उहाँले भन्नुभएको जस्तो राष्ट्रघात अथवा पक्ष विपक्षका विषयमा कुराकानी भइरहेको छ र हामीले प्रदेश नम्बर 2 का महान्यायाधिवक्ता दिपेन्द्र झाज्यू अहिले हामीसँग जोडिनु भएको छ। झाज्यू, यहाँले जुन कुरा भन्दै हुनुहुन्थ्यो अलिक प्रश्न हामीसँग यतिखेर महान्यायाधिवक्ता दिपेन्द्र झासँग हाम्रो सम्पर्क टुटेको छ र हामी यसै गरी राजनीतिक विश्लेषक बिजयकान्त कर्णसँग पनि हामी जोडिँदैछौँ र कर्णज्यू, यहाँलाई स्वागत छ। हजुर, हामीलाई सुन्दै हुनुहुन्छ?
सुन्दैछु, भन्नुहोस् न।
विशेष गरेर यहाँ पछिल्ला दिनहरूमा नागरिकता विधेयक र विशेष गरी नागरिकतासँग जोडिएका विभिन्न विषयवस्तुलाई यहाँले विश्लेषण गर्दै आउनुभएको छ र यहाँको विश्लेषणबाट हेर्दा पनि यसरी विधेयक जसरी आइरहेको छ, अहिले संसद पनि छैन र संसद नहुने बित्तिकै प्रधानमन्त्रीले जुन जुन हिसाबले अध्यादेश मार्फत यो विधेयकलाई बाहिर ल्याउने प्रयास गर्नुभएको छ, यस पछाडिको कारण र उद्देश्य के हुनसक्छ, तपाईँको विश्लेषण के छ?
सबभन्दा पहिले अध्यादेशको कुरा गरौँ है। अध्यादेशमा भएका कन्टेन्टहरूलाई म व्यक्तिगत रूपमा स्वागत गर्छु। यो आउनु पर्थ्यो, कानुनको रूपमा आउनु पर्थ्यो र यो आउन 6 वर्ष ढिला भएको छ। यो 2072 असोज 3 गते संविधान जारी भएपछि मान्छेको जीवनसँग जोडिएका धेरै विषयहरू थिए यसमा। त्यसैले यो असोज कार्तिक 72, 73, 74, 75, अब 77, 78 सम्म आएर चाहिँ जारी भएकोमा यो सबैभन्दा गलत काम त्यो थियो कि 6 वर्षसम्म यो संविधान आएर 6.5 वर्ष पनि यो जारी हुन सकेन, 5.5 वर्षसम्म। यो किन जरुरी थियो भने 2000 उहाँ हुन त अब लयर नै हुनुहुन्छ दिपेन्द्रजी, महान्याधिवक्ता हो 2 नम्बर प्रदेशको, उहाँलाई यो कानुनी कुरो धेरै थाहा छ। तर मैले बुझेअनुसार 72 सालमा जुन हाम्रो संविधान जारी भयो त्यसमा कतिपय कुराहरू छन् जुन 2063 को नागरिकता ऐनमा छैनन्। त्यसले गर्दाखेरि नागरिकता नपाउनेहरूको सङ्ख्या बढो, जन्मसिद्धबाट नागरिकता पाएका तिनका बालबच्चाहरूले दुःख पाउन थाले, आमाको नाउँबाट नागरिकता पाउने तिनीहरूले दुःख पाउन थाले भनेर यो आवश्यक थियो, यो गरिनु पर्थ्यो, तर यो धेरै पहिले गर्नु पर्थ्यो। अब दोस्रो प्रश्न के आयो भने तपाईँले भन्नुभयो संसद नभएको बेलामा, राजनीतिक यस्तो अस्थिरता भएको बेलामा यो किन र कसरी आयो? यो आउने प्रक्रिया चाहिँ गलत छ। फेरि आउने जुन किसिमले खड्ग प्रसाद ओली नेपालको अल्पमतमा परिसकेको संसदमा बाट रिजेक्ट भएका प्रधानमन्त्रीले जुन तरिकाले यो अध्यादेश आफ्नो सत्ताको बार्गेनिङ र सत्ता बचाउनलाई मधेसी पार्टीहरूसँग बार्गेनिङ गरेर ल्याए, त्यो प्रक्रिया गलत छ, त्यो चाहिँ अपराध हो। त्यो the process is मतलब एकदमै त्यो गलत कुरो हो, यसलाई चाहिँ स्वीकार्न सकिँदैन। आउने कुरो थियो, आउनु पर्थ्यो, आएको छ, राम्रो भएको छ, तर जसरी आएको छ अर्थात् सत्ताको लागि बार्गेनिङ गरेर ल्याइएको छ, त्यो चाहिँ राम्रो कुरो होइन, त्यसलाई राम्रो भन्न सकिँदैन।
भनेपछि लुकेर ल्याइयो यसको मतलब होइन?
होइन, यसलाई के गरियो भने सबभन्दा पहिले त के छ भने अहिले राष्ट्रपतिको काम कर्तव्य र जुन कामहरू उनले गरिरहेकी छिन् त्यसले उहाँ चाहिँ यो देशको राष्ट्रपति हुन लायकको कुनै योग्यता छैन विद्या भण्डारीमा भन्ने प्रमाणित भएको छ। तिनी असक्षम, अकर्मण्य र भ्रष्ट, संविधानको विरोधी, कानुनको मर्यादा नराख्ने, लोकतन्त्रको हत्या गर्ने राष्ट्रपतिको रूपमा स्थापित छिन्। तिनले गरेका धेरै कामहरू नेपाली जनताको लोकतान्त्रिक मूल्य र मान्यताको विरोधमा छ। जसले ल्यायो ती मान्छे एक हप्ता अगाडि मात्रै संसदमा जसलाई अल्पमतमा पारिसकेका छ संसद, त्यो व्यक्तिले यसरी अध्यादेश ल्याउन लगायो, त्यो गैर संवैधानिक गैर कानुनी व्यक्ति अहिले नेपालको प्रधानमन्त्री बसेर बसिरहेको छ। ती मान्छेहरू दुइटै यो पदबाट मुक्त हुनुपर्छ, किनभने यो लुकेर भन्दा पनि यो डकैती गरेर कामहरू भइरहेको छन्। यसमा चाहिँ जुन देशमा आज पनि सर्वोच्च अदालतमा अहिले मैले हेर्दै थिएँ लाइभ नै विभिन्न च्यानलहरू, तपाईँहरूकै च्यानलमा कि 146 जना संसद, 270 संसद मध्ये 146 जना संसदमा पुगेको सर्वोच्च अदालतमा हामी जिउँदैछौँ, हामी सरकार बनाउन के अरे सक्षम छौँ र संसद भङ्ग गर्नु गैर संवैधानिक छ, गैर कानुनी छ, सर्वोच्च अदालतको आफ्नै भर्डिक्टको विरुद्धमा छ भनेर भनिराख्दाखेरि यसरी यो कामहरू चाहिँ नेपालको लोकतन्त्र र नेपाली राजनीतिक व्यवस्था, संविधान, नेपाली जनताको इच्छा आकांक्षा अनुकूलको कामहरू होइन।
हजुर, कर्णज्यूले अत्यन्तै गम्भीर विषय उठाइसक्दाखेरि राष्ट्रपति जुन संस्थाको यहाँले केही प्रश्नहरू उठाउनुभयो, ठिक छ, राष्ट्रपतिको योग्यता क्षमता पुगेन भन्दै गर्दा राष्ट्रपति प्रणाली जुन संस्था छ, राष्ट्रपति संस्था छ, त्यहाँ पनि विज्ञहरू छन् होला, अथवा त्यहाँ चाहिँ एउटा विज्ञता भएका व्यक्तिहरूले कुनै सल्लाह दिने, परामर्श गर्ने, अथवा राष्ट्रपतिज्यूले पनि एउटा चाहिँ विचार विमर्श गर्ने, यहाँहरू जस्तो एउटा विषय विज्ञका ज्ञाताहरूसँग पनि कुराकानी गर्न त सकिन्छ होला नि, यस्ता खालका विधेयकहरू ल्याउँदा, पारित गर्दा, होइन?
यो उहाँले विपक्षी दलका नेताहरूलाई के भन्नुभयो भने म कानुनका विज्ञहरूसँग सल्लाह गर्छु, महान्यायाधिवक्तासँग सल्लाह गर्छु, तर राति 12 बजे, 1 बजे, 2 बजे यो रातभरिमा यस्तो काम गर्ने हो र? यो देशमा के भएको थियो, रातभरिमा के हुन्थ्यो? यो काम शनिबार गर्न सकिन्थ्यो, वकिलहरूसँग बहस गर्न सकिन्थ्यो, सर्वोच्च अदालतको फैसलालाई उहाँले महान्यायाधिवक्ता र वकिलहरूलाई बोलाएर सल्लाह गर्न सक्नुहुन्थ्यो। मलाई बोलाउनु पर्छ भन्ने जरुरी छैन, म जाँदा पनि जान्न थिएँ है। फेरि तपाईँलाई के च्यानलको माध्यमबाट भन्दैछु, म जाँदा पनि विद्या भण्डारीजीले मलाई बोलाएको निम्तामा म जाने गरेको छैन। उहाँहरू दुईजना विद्या भण्डारी र खड्ग प्रसाद ओलीकोमा म दुईजनाकोमा जाने गरेको छैन। तर के भने मैले भनेको कानुन छ, संविधान छ, त्यति त उहाँले पनि पढ्नु भएको छ नि त, त्यति कुरो त बुझ्नु भएको छ नि उहाँले। उहाँ त एमालेको एउटा कोटरी, त्यो पनि खड्ग प्रसाद ओलीको पकेटको राष्ट्रपति बनिदिनु भयो। उहाँलाई देशले एउटा सर्वोच्च शिखर पदमा पुर्याएको छ। उहाँ यो देशको एउटा ठुलो नेता जसको एउटा भिजन थियो, मदन भण्डारीको पत्नी हुनुहुन्छ उहाँ चाहिँ, उहाँ विधवा हुनुहुन्छ। उहाँको व्यक्तिगत उसप्रति मेरो कुनै पनि उहाँलाई म त्यो कारणले उहाँलाई सम्मान नै प्रकट गर्छु, तर उहाँले गरेका कामहरूले मलाई र यो देशलाई ठुलो क्षति पुर्याएको छ। देश एउटा ट्र्याकमा गइरहेको बेलामा जुन किसिमका यो गतिविधिहरू 5-6 महिनादेखि यो देशमा भइरहेका छन्, त्यो गतिविधिले लोकतान्त्रिक व्यवस्थाको मूल्यलाई नै समाप्त गर्दैछ। व्यक्तिलाई कुनै संस्थाप्रति, लोकतन्त्रप्रति आस्था जगाउने कुराहरू त्यो संस्था त्यो हो जसले आस्था पुर्याउनु पर्थ्यो भनेर जनतामा आस्था जगाउने हो, जनतामा आशा दिने हो कि लोकतन्त्रको लागि म पहरेदार भएर बसिरहेको छु भनेर भन्नु सक्नु पर्थ्यो। उहाँले त्यही लोकतन्त्रको हत्याको सहभागी बनिदिनु भएको छ। त्यसैले त्यो संस्था हो, इन्स्टिट्युसन हो। हेर्नुहोस् न, अमेरिकामा आज के अरे भने 250 वर्षमा एउटा राष्ट्रपतिले गर्दाखेरि अमेरिकी संस्थामाथि, राष्ट्रपतीय संस्थामाथि प्रश्नवाचक चिन्ह उठेको छ। तर आज ती सबै कुरोलाई उनले चाहिँ बाइडेनले त्यसलाई करेक्ट गर्नमा कति मेहनत गरिराख्नु परेको छ। अमेरिकाको राष्ट्रपति दुनियाँको सबैभन्दा शक्तिशाली व्यक्तिले गत साल एकजना ब्ल्याकको हत्या गरेको अमेरिकी पुलिसले त्यसको बच्चासँग क्षमा माग्न घुँडा टेकेर त्यसको घरको गेटमा गएर क्षमा माग्न पुग्छ। लोकतन्त्र त्यसरी बचाउने हो, त्यो मर्यादा उहाँले देखाउन सक्नु भएन।
हजुर कर्णज्यू, जसरी राष्ट्रपतिको संस्थामाथि यति धेरै आक्षेप लान्छना लागिराख्दाखेरि अब यसको निकास के त?
मैले आज बिहान सर्वोच्च अदालतका पूर्व न्यायाधीश बलराम केसीज्यूको इन्टरभ्यू सुनेका थिएँ।
अब निकास के? हामीले निकास पनि खोज्नुपर्ने हुन्छ अब एउटा।
म चकित परेको छु, उहाँले जुन शब्दहरू राष्ट्रपतिको संस्थाको लागि प्रयोग गर्नुभयो, उहाँ आफै एउटा सर्वोच्च संस्थामा बसिसक्नुको व्यक्ति हो।
हजुर, निश्चित रूपमा यहाँले जुन अभिव्यक्ति सार्वजनिक भइरहेको छ आज,
त्यसैले मलाई के लाग्छ भने अहिलेको व्यवस्थामा तपाईँले नागरिकता यो ऐन आउनु पर्थ्यो। हेर्नुहोस्, यो बहुत मान्छेले दुःख पाएका थिए, तराई मधेसमा होइन पहाडमा पनि कतिपय मान्छेहरूले दुःख पाएका थिए। आज मैले महान्यायाधिवक्ताको इन्टरभ्यू सुन्दै थिएँ, उहाँको बुवालाई जन्मसिद्ध नागरिकता दिएको रहेछ। कुन यो नागरिकता सम्बन्धी हामीले अध्ययन गर्दाखेरि, हाम्रो संस्थाले अध्ययन गर्दाखेरि के देख्यौँ भने कतिपय बेला त वंशज लेख्ने चलनै रहन्छ यो देशमा, हो रहेछ। यो विभिन्न समयमा राणाकालमा विभिन्न टाइमहरूमा चेन्ज हुँदै गएका छन् यो कानुनहरू, नियमहरू, व्यवस्थाहरू। त्यसै अनुकूल यो अहिले आएको अध्यादेशमा कुनै ठुलो कुरो केही गरेकै होइन शेरबहादुरजीले, के अरे हाम्रो खड्ग प्रसाद ओलीजीले। उहाँले त खालि के गर्नु भएको छ भने कि 72 सालको संविधानमा भएको र नागरिकता ऐनमा 63मा नभएको कुरोलाई हालेर त्यहाँ चाहिँ नागरिकता अध्यादेश जारी गरिदिनु भएको छ।
कर्ण सर यहाँले भन्दै हुनुहुन्छ, म त्यो विषयमा नै आउँछु।
त्यसले
सत्ता बार्गेनिङ, जुन खालको सत्ता बार्गेनिङ गरेर एउटा सत्ता स्वार्थको लागि यतिखेर प्रधानमन्त्रीले जुन स्टेप लिनुभएको छ, जुन खालको अध्यादेश ल्याउने प्रयास भइरहेको छ भन्दै गर्दा तपाईँ हामीसँगै रहनुहोला।
चाहिँ धेरै मान्छेहरूलाई धेरै भन्दाखेरि धेरै।
म अर्को चाहिँ प्रतिप्रश्न पनि गर्न चाहन्छु। हामीसँग प्रदेश नम्बर 2 का महान्यायाधिवक्ता दिपेन्द्र झा पनि जोडिनु भएको छ, उहाँको भनाइ पनि सुनौँ। र आजै मात्रै पनि काठमाडौँमा सहन्यायाधिवक्ताले पनि भन्नुभएको छ, सञ्जीव रेग्मीले पनि संविधानको व्यवस्था अनुसार नै हामीले जन्मको आधारमा नेपाली नागरिकता पाएका व्यक्तिको सन्तानलाई वंशजको नागरिकता दिने गरी अध्यादेश जारी गरेको हो, यसलाई घुमाएर अथवा लुकेर ल्याएको होइन भन्नुभएको छ। हामी अब महान्यायाधिवक्ता दिपेन्द्र झाजीको पनि केही कुराहरू सुनौँ। जस्तो महान्यायाधिवक्ताज्यू, जसरी अहिले भर्खर पनि बिजयकान्त कर्णले भन्नुभयो नि, यो सत्ताको बार्गेनिङको लागि तपाईँहरूले यति हतार हतार, यो आवश्यकता छ तर यसको पनि विधि प्रक्रियाहरू हुन्छन्, पारदर्शिता हुन्छन्, यति हुँदा हुँदै एउटा उहाँकै शब्द म सापट लिएर भन्छु, डकैतीका हिसाबले राष्ट्रपतिज्यूबाट यो जारी गरियो, यसरी डकैतीका रूपमा किन जारी गर्नु पर्थ्यो, मैले उहाँको शब्द सापट लिएर तपाईँलाई प्रश्न गर्दैछु। यसरी यो खालको विधेयक आएको छ नि, नागरिकताको विधेयक, यसरी हतारमा आउँदा कसैलाई स्वार्थको लागि ल्याइएको हो?
यस्तो छ, अब म र बिजयकान्त कर्णजी हामी एउटै पाटोमा छौँ, एउटै डालोमा छौँ। त्यसमा कन्टेन्टमा उहाँको कुनै कोही छैन र आवश्यक थियो भन्ने पनि उहाँले भन्नुभएको छ। टाइमिङ चाहिँ यसलाई पोलिटिकल बार्गेनिङको टुल बनाउनु हुँदैन थियो भन्ने उहाँको जुन तर्क छ त्यसमा मैले पनि फरक मत राख्दिनँ होइन। यो धेरै पहिल्यै आइसक्नु, अझ मैले भने नि तपाईँको 75 साल श्रावण 22 गते संसदमा दर्ता भएको घुमीफिरी त्यसलाई घेरेर राख्यो संसदमा। अझ संविधान बनेको त तपाईँको झन्डै झन्डै 5-6 वर्ष हुन थालिसक्यो। त्यस कारणले यो धेरै ढिलो भइसकेको थियो, पहिल्यै ल्याउनु पर्थ्यो। यसलाई राजनीतिक बार्गेनिङको विषय बनाउनु हुँदैन थियो। यो संविधानमै रह्यो, संविधान त्यस्तै कार्यान्वयन गर्नलाई
हजुर महान्यायाधिवक्ताज्यू,
टाइमिङको कुरामा त म उहाँसँग
हजुर एउटा प्रश्न मैले तपाईँलाई जोड्न चाहेँ। हामीले आज बिहान मात्रै पनि कुराकानी गरेका थियौँ, माओवादी केन्द्रका नेता पूर्व मन्त्री वर्षमान पुनले यही शब्द बोल्नुभएको थियो। म यो शब्द पनि यहाँसँग सापडी राख्न चाहन्छु। उहाँले हामी दुई ठुल्ठुला छिमेकी मुलुकहरू जहाँ धेरै जनसङ्ख्या छ, भारतमा पनि चिनमा पनि, त्यस्तो देशको बिचमा छौँ हामी, हाम्रो थोरै जनसङ्ख्या छ, सानो भूगोल छ र भारततर्फ हाम्रो खुला सिमाना छ, उत्तरतर्फ तिब्बत छ जहाँ तिब्बती शरणार्थीको बारेमा धेरै कुराहरू आइ नै रहेका छन् भने कमसेकम भोलि छिमेकीहरूको चलखेल हामी कहाँ हुनसक्छ, हामी नागरिकता रोक्न सक्दैनौँ कि, यो खालको हामी चलखेलमा पर्न सक्छौँ कि भनेर वर्षमान पुनले पनि एउटा प्रश्न उभ्याउनु भएको छ आज बिहान। यो प्रश्नको उत्तर पनि म तपाईँहरूसँग खोज्न चाहन्छु महान्यायाधिवक्ताज्यू।
यस्तो छ, वर्षमान पुन्जीले त्यो मलाई लाग्छ कि यो अध्यादेशको सन्दर्भमा यदि उहाँको त्यो टिप्पणी हो भने मलाई लाग्छ यो अध्यादेशको कन्टेन्ट उहाँले हेर्नुपर्छ होइन। कन्टेन्ट चाहिँ संविधानमा जे लेखेको छ त्यही भाषा भएपछि अहिले चाहिँ त्यो क्वेसन उठाउने भनेको निरर्थक हो अवस्था। किन भन्दाखेरि संविधानले नै त्यो उहाँले लिन फर्काउन पनि सक्नुहुन्न। यो बहस त संविधान बनेकै बेलामा गर्नु पर्थ्यो नि भन्ने मेरो प्रश्न हो उहाँलाई। त्यसको दुईटा छिमेकीलाई देखाएर जुन कुरा गर्नुभएको छ, हाम्रो आफ्नै नेपाली नागरिक बुवा आमा दुवै चाहिँ नेपाली नागरिक छन् अनि सन्तान चाहिँ अनागरिक बनाएर राख्न मिल्छ लामो समयसम्म, 6-6 वर्ष भइसक्यो। त्यस कारणले यो तर्क त्यो विषयमा उपयुक्त हुँदैन। उहाँले भनेको यो म त के भन्छु भने अझ घात के भयो भन्दाखेरि यसलाई त पार्लियामेन्टबाट ऐनी बनाएर ल्याउनु पर्थ्यो, ऐन किन अल्झाएको? अध्यादेशको विषयमा अध्यादेश भन्दा पनि त्यो त ऐनकै विषय थियो, यसको दिगो समाधान भनेको ऐन नै हो र त्यो पहिले ल्याइसक्नु पर्थ्यो भन्ने मेरो मूल विषय हो।
हजुर, यहाँहरू अहिले हामीसँगै रहनुहोला र यतिखेर दर्शकवृन्द हामीहरू नागरिकता विधेयकसँग जोडिएका विभिन्न पक्ष विपक्षका बारेमा तर्क वितर्क गरिरहेका छौँ। हामीसँग राजनीतिक विश्लेषक बिजयकान्त कर्ण र प्रदेश नम्बर 2 का महान्यायाधिवक्ता दिपेन्द्र झा अहिले हामीसँगै जोडिनु भएको छ। यहाँहरू हामीसँगै रहनुहोला। पालो भएको छ ब्रेकको। ब्रेकपछि यहाँलाई फेरि पनि स्वागत छ। दर्शकवृन्द, हामी आजको नियमित प्रस्तुति इस्यु अफ the डेमा छौँ र अहिले नागरिकता विधेयकको बारेमा घर घरमा र पार्टीका नेताहरूबीच पनि चर्चा परिचर्चा भइरहेको छ र मुलुक एउटा राजनीतिक जटिलतामा उभिएको अवस्था छ। अप्ठ्यारो अवस्थामा चाहिँ प्रधानमन्त्रीले यसरी नागरिकता विधेयकलाई पास गराउनुभयो कसैको स्वार्थमा भन्ने कुरा आइरहेको छ। यसको विरोधहरू भइरहेको छ। यस पछाडिका कारणहरू पनि हामी खोज्न प्रयास गरिरहेका छौँ र हामीसँग यतिखेर दुईजना अतिथिहरू हुनुहुन्छ, राजनीतिक विश्लेषक बिजयकान्त कर्ण र प्रदेश नम्बर 2 का महान्यायाधिवक्ता दिपेन्द्र झा। फेरि पनि यहाँहरू दुवैलाई स्वागत गर्दछु। हजुर, मैले अघि पनि केही प्रश्नहरू उठाएको थिएँ र यो प्रश्न म यति बेला बिजयकान्त कर्णलाई नै राख्न चाहन्छु र उहाँले सायद एउटा आलेख पनि लेख्नुभएको छ, एउटा लेख आर्टिकल पनि छ, त्यो आर्टिकलबाट पनि म दुईवटा प्रश्न त्यहाँ उठाउन चाहन्छु। यो विधेयक चाहिँ यति बेला प्रधानमन्त्रीले अहिले महन्त ठाकुरजी र राजेन्द्र महतोजीलाई समर्थन चाहियो भनेर अध्यादेश ल्याउनु भएको छ, यसमा सत्ताको बार्गेनिङ छ भन्नुभयो, के साँच्चै यही हो यहाँले भन्नु खोज्नु भएको आशय यही हो? म छोटकरीमा यहाँको उत्तर खोजिरहेको छु।
ए लेख लेखे होइन कि मलाई नयाँ पत्रिकाका संवाददाता के बमजीले फोन गरेर मलाई कुरा गर्नुभएको थियो। वास्तवमा नागरिकता यो ऐन अध्यादेशको रूपमा आयो, अध्यादेशको रूपमा होइन, ऐनै पास भएर आउनुपर्छ। कुनै देशको कानुन कुन परिवेशमा बन्छन् भन्ने कुरो महत्त्वपूर्ण के हुन्छ भने त्यहाँको ट्रेडिसन, त्यहाँको कस्टम, त्यसको रिलेसन, जनताको स्वभाव, नेचरको आधारमा कानुन बन्छ। कानुन चाहिँ दुनियाँमा एकै ढङ्गको कानुन सबै ठाउँमा हुँदैन। आफ्नो देशका आफ्ना कानुन छन्, हाम्रा आफ्ना विशिष्ट परिस्थितिहरू छन्, त्यसअनुसार कानुन आउनु पर्थ्यो। तर आयो कसरी भने यो जुन व्यक्तिले यो कानुनको विरोध गरेको थियो, 3 वर्ष 2 वर्ष अगाडि मात्रै, 2 3 3 3.5 वर्ष अगाडि मात्र होला, खडग प्रसाद ओलीजीले भैरवामा गएर नागरिकता बाँड्ने भने ललिपप हो, बोर्डरमा बसेर चक्लेट बाँड्ने हो भनेर भाषण गर्नुभयो। उहाँले चाहिँ नागरिकताको कुरो र संविधान संशोधनको कुरोमा मधेसीहरूले यति उडाउनु भएको थियो, मधेसका संसदमा संविधान संशोधन भने गीत गाउने हो, जति बेला मन लाग्यो त्यति बेला गाउने, मादल हो बजाउने, यस्ता अपशब्दहरू गैर जिम्मेवारपूर्ण तरिकाले मधेसी जनताको मागहरूलाई उहाँ उडाउँदै आउनुभएको थियो।
हजुर
मधेस आन्दोलनको बेलामा दुई चारजना मधेसी आँप खसिया जस्तै दुई चारजनाबाट आँप खसेर के बिग्रिन्छ बागवानीको भनेर चाहिँ एकातिर उहाँको सरकारले हत्या गर्दै थियो, मधेसीहरूको 52 जनाको हत्या भयो, हत्या गरियो, गरे, उनले नै गरेका थिए। ती हुँदा हुँदै तिनले चाहिँ आज आएर चाहिँ नागरिकता अध्यादेश लिएर आएको छु, बहुत ठुलो काम गरेँ, महान काम गरेँ भनेर भन्दाखेरि अप्ठ्यारो लागेको मात्र हो। यो अप्ठ्यारो किन लागेको भने यो सत्ताको बार्गेनिङको रूपमा आइदियो। वर्षामान पुन्जी जस्ता मान्छेहरूले यसको विरुद्धमा बोल्नुपर्ने अवस्था आयो। यो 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 दुर्भाग्यपूर्ण अवस्था छ यो आजको लागि।
हजुर, कर्णजी एउटा प्रश्न गर्न चाहेँ मैले मैले यहाँलाई एउटा प्रश्न चाहिँ,
आफ्नै देशका जनताले ए म नागरिक हुँ, मेरो बाउ नागरिक छ, मलाई नागरिकता दे भनेर सिडी अफिसमा गएर मान्छेहरू आत्महत्या गरिदिन्छौँ। हिजो जनकपुरमा यो कोरोना बन्द हुनुभन्दा अगाडिसम्म त्यहाँ सत्याग्रह चल्दै थियो, विभिन्न ठाउँहरूमा त्यो कुराहरू भइरहेको थियो। त्यो अवस्थामा चाहिँ ती नागरिकहरूको अधिकारलाई चाहिँ खडग प्रसाद ओली र विद्या भण्डारीजीले आफ्नो सत्ता टिकाउन निहित स्वार्थमा प्रयोग गर्दाखेरि मात्र दुःख लागेको छ।
हजुर कर्णजी एउटा कुरा जस्तो यहाँले भन्नुभयो नि, जस्तो तराई मधेसका हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूले वर्षौँदेखि नागरिकता नपाएर दुःख पाइरहेको अवस्था छ।
त्यसैले मैले चाहिँ डकैती भनेर भनेको होइन कि यो
म अलिकति यहाँलाई जोड्न चाहन्छु र आज एउटा विषय पनि उठिरहेको छ कि नेपालको भू राजनीतिसँग यहाँले राम्रोसँग बुझ्नुभएको छ कि पछिल्ला दिनहरूमा हाम्रो उत्तरतर्फ पनि र दक्षिणतर्फ पनि समस्याहरू छन्। यद्यपि हाम्रो चाहिँ दक्षिणतर्फ एउटा सांस्कृतिक सम्बन्ध पनि छ र उत्तरतर्फ पनि त्यस्तो खालको सम्बन्ध छ। तर कहिलेकाहीँ शरणार्थीहरूको चलखेल हुन सक्ने, कुनै व्यापारिक चलखेल यहाँ हुन सक्ने, कुनै तस्करी व्यक्तिहरूको चलखेल हुन सक्ने भन्दै गर्दा कि हाम्रा तराई मधेसका दाजुभाइ दिदीबहिनीहरूले पनि पछिल्लो दिनमा हाम्रो जमिन मिचिएको छ, हाम्रो खेत मिचिएको छ, हाम्रो सीमा मिचिँदै गर्दा भोलि हाम्रो निर्वाचनको मतदानमा पनि मतदानको दिन भोट हाल्न त आयो भइहाल्यो र उताबाट प्रभावित भएर आउने मान्छेले चाहिँ कुनै प्रभावित पारे भने त्यो वास्तविक निर्वाचन नभएर एउटा सही निर्वाचन नहुन सक्छ र सही नेपाली मतदाताहरू नपर्न सक्छन्। त्यो खालको चाहिँ एउटा आशंका त छ नि, गर्ने ठाउँ छैन।
यो सरासर गलत आरोप हो। भू राजनीतिक स्थितिले नेपालको नागरिकतामा कुनै सवालसँग कुनै सम्बन्ध छैन। म जियोपोलिटिक्सको विद्यार्थी पनि हो है, म यो विषय पढाउँछु पनि र यो विषयको म अध्ययन पनि गरिरहेको छु। भारतसँगको हाम्रो सम्बन्ध यदि हिजोको दिनहरूमा 63 सालमा नागरिकता जब दिन सुरु गरियो, त्यसपछि के भयो, 30 लाख, 25 लाख, 40 लाख, कसैले 60 लाख इन्डियनले नागरिकता पाए भनेर भनिदिए। जम्मा 26 लाख त्यो बेलामा नेपाली नागरिकहरूलाई नागरिकता बाँडिया थियो। 26 लाख मध्ये 14 लाख पहाडमा र 12 लाख तराईमा। सुन्नुहोस् है, आजको दिनमा जनसङ्ख्याको अनुपात हेर्ने हो भने तराईमा झन्डै 52-53% जनसङ्ख्या छन् र पहाडमा चाहिँ झन्डै 47 र 48% जनसङ्ख्या छ आजको दिनको यसो हेर्दाखेरि, डेमोग्राफिक स्टेटस हेर्दाखेरि। मलाई एउटा कुरो भनिदिनुहोस्, यदि यी सबै मान्छेहरूले यी इन्डियनहरूले नै नागरिकता लिएका थिए भने ती नागरिकता लिएर नेपालको राजनीतिक व्यवस्था र नेपालीमाथि नै कब्जा गर्न खोज्या हो भने यो केही मान्छेहरू जसले भीमरावल टाइपका मान्छेहरूले यो कुराहरू, केही अरू पनि दुई चारजना छन्, सत्यबहादुर भण्डारीहरू, महान राष्ट्रवादीहरू यस्ता कुराहरू उठाइरहेको हुन्छ। यदि हो भने गत साल यही बेला संसदमा भारतको इच्छाको विपरीत नागरिक के अरे भने नक्सा पेश भएको थियो र त्यो पास हुँदाखेरि ती सबै भारतको नागरिकता पाएर भारतको संसद सदस्य भएकाहरूले विरोध गर्नु पर्दैन थियो। मैले 60 नमानेर 30वटा मानिदिएँ भने 30 लाखले उहाँहरूले भने 30 लाखबाट कमसेकम 35-40वटा त सांसद बन्छ नि, ती 35-40वटा सांसदमा उभिनु पर्थ्यो नि, यो हामी पास गर्न दिँदैनौँ भनेर। त्यो त त्यस्तो त देखिएन त, त्यस्तो अवस्था त देखिएन त्यो चाहिँ। र अर्को कुरो, मधेसीहरूमाथि बारम्बार आरोप लाग्ने गरेको छ, त्यो हो भने यो मधेसीहरूले यो देशका कुन चाहिँ राष्ट्रिय हितमाथि कुठाराघात गरेका छन्, कुन चाहिँ सम्झौता मधेसीहरूले गरेका छन्, उत्तर होस् कि दक्षिण होस् कताबाट गरेका छन्, त्यस्तो मलाई कसैले बताइदियोस् त। त्यस्तो राष्ट्रघाती कामहरू गर्ने को को छन् यो देशमा चाहिँ? यो कुरो के हो भने नेपालमा राजनीति गर्नलाई महेन्द्र नामको एउटा अपराधी राजा थियो देशमा, त्यसले सुरु गरेको थियो नेपालको राष्ट्रवाद। त्यो राष्ट्रवाद थियो भारतको विरोध गर्ने र मधेसको विरोध गर्ने, र त्यसैको ग्रहण नयाँ स्वरूप ग्रहण गर्नुभएछ खडग प्रसाद ओली र विद्या भण्डारीजी। उहाँहरूले पनि यही राष्ट्रवादलाई घोकेर जनतालाई उल्लु बनाएर भोट लिनुभयो। 3-3.5 वर्षमा राष्ट्रवादीहरूको चरित्र त पुरै उदाङ्गियो नि, कस्ता राष्ट्रवादी छन् भने चाहिँ जनता मरिरहेका छन्, अक्सिजन नपाएर, सिलिन्डर नपाएर, के अरे आइसियु नपाएर, भेन्टिलेटर नपाएर, यस्तो अपराधी सरकार हाम्रो देशमा छ जसले मरिरहेको जनताको ख्याल गर्दैन, तर ऊ चाहिँ राजनीतिक बार्गेनिङ गर्छ। उसलाई अस्पतालमा मरिरहेको जनतालाई पुर्याउने औषधिको लागि खोजी गर्ने, भ्याक्सिन गर्ने खोज्ने फुर्सद छैन, तर ऊ चाहिँ सांसद किन्नलाई चाहिँ पैसाको जोहो गर्छ।
हजुर कर्णज्यू, यो जुन नागरिकता विधेयकमा जस्तो यहाँले भन्नुभयो, नागरिकता विधेयकमा मैले यहाँ एउटा मलाई सिधा प्रश्न गरेँ, यसमा के जुन खालको कुराहरू आइरहेको छ विदेशीहरूको स्वार्थ छ भनिन्छ हो?
यस्तो देशले त्यस्ताले चाहिँ के यदि त्यो अवस्था हो भने ती नागरिकता दिने पदाधिकारीहरू नेपालका सिडिओहरू आज पनि 20 जिल्लाको सिडिओ गएर तराईमा खोज्न जानुभयो भने ती सबै पहाडका मान्छे छन्, त्यहाँका एसपीहरू पहाडका छन्, त्यहाँ इन्टेलिजेन्सका चिफ पहाडका छन्। यो अवस्थामा पनि भनिदिने यसरी चाहिँ जियो पोलिटिकल कारणले गर्दाखेरि नागरिकता नपाउने भनेर भनिदिने भने चाहिँ आफ्नै देशको नागरिक जसको बाबुआमा दुइटै नागरिक छन् तिनका बालबच्चाहरूको लागि ल्याएको कानुनलाई चाहिँ यसले चाहिँ देश बर्बाद हुन्छ भनेर भनिदिँदाखेरि नेताहरूको सुझबुझ र हाम्रो देशको दुर्दशा किन यस्तो भएको भन्ने चाहिँ कारण यही होला जस्तो लाग्छ मलाई।
हजुर, म यहाँसँग आउँछु। हामीसँग यति नै बेला प्रदेश नम्बर 2 का महान्याधिवक्ता दिपेन्द्र झा पनि जोडिनु भएको छ। झाज्यू, जस्तो कुरो यहाँले भन्दै हुनुहुन्थ्यो, यसबाट फाइदा कसले पाउँछन् त? अझ स्पष्टसँग भन्नुहोस् न कि मैले केही प्रश्न प्रत्यक्ष अप्रत्यक्ष रूपमा गरेँ, मैले चाहिँ उत्तरतर्फको कुरा पनि गरेँ, विदेशीहरूको चलखेल पनि बढिरहेको छ, यहाँ धर्मको नाममा चलखेल छ, यहाँ विभिन्न खालको एउटा चाहिँ भनौँ जातीयताको नाममा हुनसक्छ अथवा विभिन्न शासन व्यवस्थाको हुनसक्छ भन्ने कुरा हामी संविधान लेख्ने बेलादेखि नै त्यो कुराहरू आइरहेको हुनाले त्यस कारणले यो कोणबाट पनि व्याख्या भइरहेको छ कि यो विधेयक, यो नागरिकता विधेयकसँग भोलि कुनै शरणार्थीहरूको चलखेल अथवा कसैको चलखेल हुन्छ कि हुँदैन?
यस्तो छ, पहिला त के बुझ्नु पर्यो भने तथ्य के हो, मूल विषय यहाँनिर छ। यो जन्मसिद्ध जुन 63 को संविधानमा थियो त्यसमध्ये चाहिँ कतिले लिए, गृह मन्त्रालयको तथ्याङ्कमा 1,90,726 जनाले लिएका छन्। 1,90,726 जनाले जन्मसिद्ध नागरिकता लिएका छन्। अहिले तिनबाट जन्मेको छोराछोरीको मागलाई सम्बोधन गर्नलाई यो अध्यादेश ल्याइएको हो। भनेपछि तपाईँको त्यसमा पनि कन्डिसन के, संविधानले नै के राखिदियो भने जन्मसिद्धको सन्तान बाउ र आमा दुवै नेपाली नागरिक रहेछ भने नेपाली नागरिकको सन्तानलाई वंशजको नागरिकता दिने भनेर।
यसमा भोलिको दिनमा घुमाउरो तरिकाले भारतीयहरूले बढी नागरिकता लिएर यहाँ अलिकति फाइदा लिन्छन् कि?
यो गलत हो। तपाईँ तथ्य चेक गर्नुहोस्। पहाडी जिल्ला, काठमाडौँ, झापा र हिमाली जिल्ला, 60 देखि 70%, यानि कि 1,90,000 मध्ये झन्डै 70।
हजुर महान्याधिवक्ताज्यू, एउटा प्रश्न, नागरिकको प्रश्न मैले सोध्न चाहेँ, तपाईँ मैले त्यो भन्नुहोला, यो त्यो एकदम भनौँ न यो प्रश्नसँग पनि प्रतिप्रश्न त गर्नुहोला तपाईँले, तर मैले त्यसरी प्रश्न सोधिरहेको छैन कि हाम्रो भूगोलभित्रका, एउटा देशको भूगोलभित्रका नागरिक सबै बराबर नागरिक हुन्छन्, त्यो यहाँहरूले जुन मौलिक अधिकारभित्र अथवा संवैधानिक अधिकार पनि भयो। तर हाम्रा आज राजनेताहरू यति चलाक छन् नि, मतदानको बेलामा त निकै चलखेल गर्छन् र भोलि गएर भोलि छिमेकबाट चाहिँ मान्छे उठाउँदै यहाँ भोट हाल्न थाले र नागरिकता देखाएर भोट हाले भने त्यो सही निर्वाचन नहुन सक्छ, सही प्रतिनिधि छनौट नहुन सक्छ नि त। त्यो चिन्ता छ कि छैन तपाईँहरूलाई आज?
यस्तो छ, पहिला तपाईँको पृष्ठभूमि, तपाईँको बुझाइ, तपाईँको अन्डरस्ट्यान्डिङ, तपाईँको प्रश्नको शैली, सम्पूर्ण कुराले के देखाउँछ भने यो वनको बाघले खाओस् नखाओस् मनको बाघले खाएको जस्तो तपाईँको मानसिकता देखिन्छ। त्यो प्रश्नहरूमा बारम्बार त्यही झल्किरहेको छ। तपाईँ फ्याक्ट, मैले त्यही फ्याक्ट भन्दैछु। 1,70,090 जना नेपाली नागरिक जो पहाडका पनि छन्, हिमालका पनि छन्, काठमाडौँवासी पनि छन्, तिनलाई चाहिँ समस्या के छ भन्दाखेरि पहिला जन्मसिद्धकै नागरिकता दिन्थ्यो, कतिपय बेलामा जन्मसिद्धको नागरिकता लिएर बसेका छन्, तिनका सन्तान चाहिँ अहिले डक्टरी इन्जिनियरिङ पढ्न नपाएर, लोकसेवा दिन नपाएर अथवा नागरिकता नभएर भौतारिरहेको अवस्था चाहिँ छ। त्यस कारणले गर्दाखेरि यसले र फेरि अहिले तपाईँको चाइनिज नागरिक हाम्रो यो जन्मसिद्धको क्याटेगोरीलाई मात्रै एड्रेस गर्न ल्याइएको हो भनेपछि अब यो संविधान अन्तर्गत जन्मसिद्ध नागरिकता पाउने व्यवस्थै छैन, अनि कहाँबाट इन्डियन र चाइनिज आएर भोट हाल्न खोज्छ त? यसले बन्दै बाटै अहिलेको संविधानले दुईटा मात्रै बाटो गरेको छ, वंशज र अङ्गीकृत।
त्यो शङ्का पनि गरिएको छ।
भनेपछि एकपटकको लागि यो जन्मसिद्धका सन्तानहरूलाई सम्बोधन गर्नको ल्यायो भनेपछि बाटै छैन भने आउँछन् कहाँबाट?
तर त्यो आशंका गरिरहेका छन् कि दुई विशाल चाहिँ हाम्रो, जस्तो मैले अहिले पनि भने वर्षमान पुनको नाम दिएर तपाईँसँग जोडेँ नि मैले, ठुलो जनसङ्ख्या छ हाम्रो दायाँ बायाँ होइन, उत्तर र दक्षिणतर्फ जुन हाम्रो जनसङ्ख्या छ, हाम्रो भूगोल पनि त्यस्तै छ, हाम्रो खुला सिमाना छ, हाम्रो नाकाहरू अहिले देखिहाल्नुभयो, यत्रो कोरोना महामारीमा पनि हामीले त्यो नाका सुरक्षा नाकाहरूलाई कडाइ गर्न सकेनौँ, यो त तपाईँहरूले बुझ्नु भएको छ नि त।
त्यही त मैले भने लङ्कै वर्षमान पुन्जीले मात्रै भन्दैन, हाम्रो भूगोलको नाममा हाम्रो नाकाको नाउँमा चाहिँ वास्तविक नेपाली नागरिकलाई वर्षौँ वर्षसम्म अनागरिक बनाएर राज्यविहीन बनाएर राख्न मिल्छ? मेरो प्रति प्रश्न। त्यो तपाईँले भनेको कुरा त कसैले नक्कली लिन्छन् भने हामीसँग कानुन छ, प्रहरी छ, अनुसन्धान छ, प्रशासन छ, छानबिन गर्ने नि, त्यस्तोलाई कारवाही गर्ने नि, एउटा पनि नक्कली लिन। अनि प्रशासनिक कुरोलाई जसलाई चाहिँ हामी प्रशासनले नियन्त्रण गर्न सक्छौँ त्यो विषयलाई चाहिँ ओभरअल नीतिगत विषय बनाएर छलफल गरेर अनि आफ्नै देशको नागरिकलाई लामो समयसम्म अनागरिक बनाउन मिल्छ त?
हजुर महान्याधिवक्ता त्यो अब यसको निकास के त मलाई छोटकरीमा भनिदिनुहोस्।
मैले अहिले ल्याएको अध्यादेश आफैमा अलोकतान्त्रिक विषय हो। यो लोकतान्त्रिक हुँदैन, अध्यादेशले शासन चलाउनु हुँदैन, यो अलोकतान्त्रिक हो। त्यस कारणले अध्यादेश राम्रो हो भनेर म भन्दै भन्दैन, म डेमोक्रेसीमा विश्वास गर्ने मान्छे हो। यसलाई राजनीतिक सौदाबाजीको विषय पनि बनाउनु हुँदैन। तर यो समस्या थियो र छ र यसलाई समाधान गर्नुपर्छ। र यो अहिले जुन जसरी भ्रम फैलाइएको छ यो मधेसीको लागि समस्या समाधान गर्न ल्याएको गलत कुरा हो। यसमा मैले भने 1,90,726 मध्ये 60 to 70% population पहाडी, हिमाली जिल्ला, काठमाडौँ र झापा लगायतका छन्। यो हाम्रो देशको राष्ट्रिय समस्या हो र त्यसलाई समाधान गर्न ल्याइएको हो, म त्यो भन्न चाहन्छु।
हजुर यसको निकास के त अन्तिममा भन्नुहोस् न, तपाईँ महान्याधिवक्ता हुनुहुन्छ।
यसको निकास के हो भने यो अध्यादेश त्यति दिगो पनि हुँदैन, पार्लियामेन्ट पुनर्स्थापना भयो भने खारिज भएर जान्छ। अध्यादेशको बेसिस अहिले कोरोना महामारी लागेको छ, अध्यादेश जारी गरेर के गर्नु, सबै सिडिओ कार्यालय बन्द छ, महामारी खुल्लासम्म अध्यादेशको समयावधि पनि सकिन्छ। त्यस कारणले यसको दिगो समाधान के हो भने राज्य व्यवस्था समितिमा जुन 75 साल श्रावण 22 गते जुन दर्ता भयो नागरिकता सम्बन्धी केही संशोधन सम्बन्धी विधेयक, त्यसलाई ऐन बनाएर पर्मानेन्ट कानुन बनाएर संविधान अनुसारको कानुन बनाएर यसको समस्या समाधान गर्नुपर्छ। त्यही हो समाधानको बाटो।
हस्, यो एउटा लोकतान्त्रिक पद्धति र विधिबाट आउनुपर्छ। वास्तवमा हामी हाम्रा नागरिकहरू अथवा नेपाली नागरिकहरूले आफ्नो देशमा रहेर वर्षौँदेखि नागरिकता पाएका छन्, तर नागरिकता पाउनुपर्छ, बिना शर्त नागरिकता पाउनुपर्छ। यहाँहरूको महत्त्वपूर्ण विचार र हामीले केही प्रतिप्रश्नहरू पनि सोध्यौँ समाजमा उब्जिएका, र नेपाल चाहिँ अहिले भूराजनीतिमा जटिल अवस्थामा रहेको हुँदा पनि कुनै स्वार्थवश त्यस्तो नागरिकता दिन थाल्यो भने भोलिको दिनमा आउन सक्ने सम्भावना जटिलताहरूको बारेमा हामीले तपाईँलाई प्रश्न गरेका हौँ। त्यसका लागि तपाईँहरू सम्बद्ध निकायमा हुनुहुन्छ, सावधानी अपनाउला कि सही नेपाली नागरिकहरूले आफ्नो देशको नागरिकता पाउनुपर्छ, यो हाम्रो पनि भनाइ हो। र आम नेपालीहरूले यो एकदम सहज रूपमा नागरिकता पाउनुपर्छ, तर नागरिकतालाई चाहिँ विवादास्पद बनाएर विदेशीहरूले चलखेल गर्ने ठाउँ चाहिँ नेपाली भूमि बन्नु हुँदैन भन्ने कुराहरू उठाएका हौँ। र हामीसँग तपाईँहरूको महत्त्वपूर्ण विचार राख्नुभयो, यसको लागि तपाईँहरू दुवैजनालाई धन्यवाद। र हामीसँग यतिखेर जोडिनु भएको थियो राजनीतिक विश्लेषक बिजयकान्त कर्ण र प्रदेश नम्बर 2 का महान्यायाधिवक्ता दिपेन्द्र झा। तपाईँहरूको महत्त्वपूर्ण विचार र तर्कका लागि पनि धन्यवाद। हामीले आज छलफल गऱ्यौँ दर्शकवृन्द, यतिखेर नागरिकता विधेयकलाई जसरी अध्यादेश मार्फत राष्ट्रपतिले र प्रधानमन्त्रीले ल्याउने प्रयास गर्नुभयो, यो सत्ताको बार्गेनिङको रूपमा ल्याइयो। यसलाई लोकतान्त्रिक पद्धति र विधिबाट प्रशस्त छलफल गरेर जनप्रतिनिधिहरूमाझ यो अध्यादेश अथवा विधेयक आउनु पर्थ्यो, कानुन बन्नु पर्थ्यो। तर यो लुकेर जसरी ल्याइयो त्यो सत्ताको बार्गेनिङ नबनोस्, यो एउटा चाहिँ पवित्र तरिकाले ल्याउनु पर्छ र एउटा भने स्पष्ट तरिकाले, पारदर्शिता तरिकाले कानुनहरू बन्नुपर्छ, अनि मात्र नागरिक समाजलाई एउटा राम्रो बाटोमा लिएर जान सकिन्छ भन्ने नै तपाईँहरूको तर्क रहेको छ। यसको लागि पनि धन्यवाद। आजको इस्यु अफ the डेको समय पनि पुरा भएको छ। दर्शकवृन्द, हामीले यस्तै समसामयिक विषयहरूमा छलफलहरू गर्दै आएका छौँ। तपाईँहरूको सुझाव र सल्लाहको लागि पनि धन्यवाद भन्दै आजको इस्यु अफ the डेको समय पुरा भएको छ। हामी सबै बिदा माग्छौँ। नमस्कार।